दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हामीसँग प्रधानमन्त्री आज पनि संसदमा नजाने समाचार हामीलाई प्राप्त भएको छ। समस्याग्रस्त चार सहकारीका ऋणीहरूको नामावली सार्वजनिक ऋण चुक्ता गर्न निर्देशन। रवि लामिछाने भारत जानु अघि अमेरिकाबाट हुँदैछ उच्च स्तरीय भ्रमण। संविधान संशोधनमा न जनजातिका मुद्दा समेट्नेमा जोड दिएका छन् नेताहरू। कछुवा गतिमा फास्ट ट्र्याक 11 महिना म्याद थप्दा पनि 47% मात्रै काम भयो। शक्तिशाली सरकारले ल्याएको बजेटमा मनोबल खस्किएको भन्दै निजी क्षेत्रले दिए यस्तो कडा चेतावनी। युद्ध विरामका बीच अमेरिकाले गर्यो इरानमाथि आक्रमण। कोशीदेखि लुम्बिनीसम्मका जिल्लाहरूमा हावाहुरी चल्ने सतर्कता अपनाउन सबैलाई आग्रह। 6 सांसदले बुझाएनन् सम्पत्ति विवरण, रासपाका मात्रै 5 जना। काठमाडौँबाट सुर्खेत जाँदै गरेको बस कपिलवस्तुमा दुर्घटना, 38 जना घाइते। कोशीका मुख्यमन्त्रीको गुनासो, हाम्रो हातखुट्टा बाँधिदिए जस्तो भयो। चिकित्सक शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर कृष्ण घिमिरे। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, प्रधानमन्त्री आज पनि संसदमा नजाने कानुन मन्त्रीलाई प्रतिनिधिमा तोकिएको छ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजेदेखि बस्ने भनिएको थियो र अहिलेसम्म बस्न सकेको त छैन, अब बस्ला पनि। संघीय संसद सचिवालयका महासचिव पन्द्या प्रसाद पाण्डेका अनुसार आजको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलले पर्यटन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। यसैगरी बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नेछन्। सोही बैठकमा मन्त्री गौतमले नै प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083मा मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 दफावार छलफल तथा पारित गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गर्ने कार्यसूची तय भएको संसद सचिवालयले जानकारी दिएको छ। किनभने कुनै पनि हालतमा यो हुनुपर्छ भन्नेमा सबैले ध्यान दिएका छन् र हुनैपर्छ भन्नेमा सबैको ध्यान पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाह भने आज पनि अनुपस्थित भएपछि विपक्षी दलहरूले निकै आक्रोश हुँदै उनीहरूले आफ्नो सबै कुराहरू भनेका छन्। यदि प्रधानमन्त्री यस्तै गर्ने हो भने आफूले जुनसुकै कदम चाल्न सक्ने विपक्षी दलहरूले चेतावनी दिएका छन्, तर पनि बालेन्द्र शाहले कति सुनेका छैनन्। रवि लामिछानेको भारत जानु अघि अमेरिकाबाट हुँदैछ उच्च स्तरीय भ्रमण। चैत 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएपछि अमेरिकाबाट अर्को उच्च स्तरीय भ्रमण हुन लागेको छ। जेठ 16 गते अमेरिकी उपविदेश मन्त्री सारा बी रोजर्स 3 दिने भ्रमणका लागि नेपाल आउन लागेकी हुन्। सारा 18 गतेसम्म नेपालमा रहने बताइएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार साराले परराष्ट्र मन्त्री शिशिर खनाल, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले लगायतका अन्य उच्च स्तरीय भेटघाट गर्ने बताइएको छ। यसअघि वैशाख 7 गते अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर नेपाल भ्रमणमा आएका थिए। उनले नेपाल बसाइका क्रममा परराष्ट्र मन्त्री खनाल र अर्थमन्त्री वाग्लेसँग भेट गरेका थिए। त्यसपछि वैशाख 17 गते दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत एवं भारतका लागि अमेरिकी राजदूत सर्जियो गोर पनि नेपाल आएका थिए। उनले सगरमाथाको आधार शिविरमा मालवाहक ड्रोन परीक्षण गरेका थिए। उपविदेश मन्त्री सारा स्वदेश फर्केकै दिन रासपाका सभापति लामिछाने भारत भ्रमण जाने बताइएको छ। त्यसपछि यहाँ भित्रभित्र ठुलो चलखेल हुन त थालेको छैन। आखिर यहाँ के भइरहेको छ, किन यस्तो भइरहेको छ, के यहाँ भित्रभित्रै फेरि रासपाले पनि आफ्नो जस्तै केही न केही गर्न थाल्यो कि, रासपाले पनि आफ्नो शक्तिको आडमा विदेशीहरूसँग कुम जोडेर चलखेल गर्न थाल्यो कि भन्ने सबैतिरबाट सोही क्रमको यति बेला चर्चा चलिरहेको छ। त्यो आउने दिनले नै तय गर्ला। काठमाडौँबाट सुर्खेत जाँदै गरेको बस कपिलवस्तुमा दुर्घटना, 38 जना घाइते भएका छन्।
कपिलवस्तुको बरईपुरमा यात्रुवाहक बस दुर्घटना हुँदा 38 जना घाइते भएका छन्। महाराजगञ्ज नगरपालिका 4 बरहैपुर स्थित तौलीहवा बहादुरगञ्ज हुलाकी सडक खण्ड काठमाडौँबाट सुर्खेत जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 1266 नम्बरको बस बिहान 3:15 बजे आफै अनियन्त्रण भई दुर्घटना भएको कपिलवस्तु प्रहरीले जानकारी दिएको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ भने 19 जनाको अवस्था मध्यम र अन्य 17 जना सामान्य रहेको र अन्य सकुशल सबै घाइतेहरूलाई विभिन्न अस्पतालमा उपचारका लागि पठाइएको कपिलवस्तु प्रहरी प्रमुख एसपी मोहन बहादुर भट्टले जानकारी दिएका छन्। अहिलेसम्म के छ भन्ने कुरा अब हेर्न पनि बाँकी नै रहेको छ। कोशीका मुख्यमन्त्रीको गुनासो, हात खुट्टा बाँचिए जस्तो भयो, भाँचिए जस्तो होइन, भाँच्नै पर्छ भन्दै रासपाले गरेको यो निर्णयप्रति असन्तुष्ट जारी गरेका छन्। 6 सांसदले बुझाएनन् सम्पत्ति विवरण, रासपाकै मात्र 5 जना भेटिएका छन्। 6 जना प्रतिनिधि सभा सदस्यहरूले समयमै आफ्ना सम्पत्ति विवरण नबुझाएको पाइएको छ। संघीय संसद सचिवालय यही जेठ 10 गतेसम्म सांसदहरूलाई सम्पत्ति विवरण बुझाउन भनेको थियो। तोकिएको समयमा 254 जना सांसदले सम्पत्ति विवरण बुझाइसकेका छन्। हाल 17 जना मन्त्री रहेका छन्। मन्त्रीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै सम्पत्ति विवरण बुझाएका हुन्। एकजना बहालवाला मन्त्रीले पनि आफ्नो सम्पत्ति विवरण संसद सचिवालयमा बुझाएका छैनन्। अर्का एकजना मन्त्रीबाट बाहिरिएका सांसदले पनि सम्पत्ति विवरण सचिवालयमा बुझाएका छैनन्। संसद सचिवालयमै सम्पत्ति विवरण बुझाउनु पर्ने 6 जनाले नबुझाएको संसद सचिवालयले जानकारी दिएको छ। प्रतिनिधि सभा 275 सदस्यहरू छन्। भ्रष्टाचार निवारण ऐन दफा 50 को उपदफा 1 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 31 क को उपदफा क मा सार्वजनिक पद धारणा गरेका व्यक्तिले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था गरिएको छ। 2 ऐनमा सार्वजनिक पद धारणा गरेको मितिले 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति स्रोत वा निस्सा सहितको आवधिक सम्पत्ति विवरण तोकिएको निकाय वा अधिकारी सक्षम पेश गर्नुपर्ने व्यवस्था रहेको छ। यही व्यवस्था स्मरण गर्दै संघीय संसद सचिवालयले सांसद सुविधा शाखाले सूचना निकालेर नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यहरूलाई यही जेठ 10 गतेसम्म सम्पत्ति विवरण बुझाउन भनेको थियो। यस समयभित्र 6 जना सांसदले सम्पत्ति विवरण बुझाएका छैनन्। फेरि पनि समयमै सम्पत्ति विवरण पेश नगर्नेलाई 10,000 रुपियाँ जरिवाना हुनेछ। साथै सम्पत्ति विवरण नबुझाउने माथि अख्तियारले अकुत सम्पत्ति आर्जनको आशंका छानबिन अघि बढाउन सक्ने कानुनी व्यवस्था रहेको छ। सम्पत्ति विवरण नबुझाउने 6 सांसदहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका 5 जना रहेका छन् भने एकजना नेपाली कम्युनिस्ट पार्टीका सांसद रहेका छन्। संसद सचिवालयका अनुसार नेपाली कम्युनिस्ट पार्टीका धनबहादुर बुढाले म्याद थपका लागि निवेदन दिएका छन्। कानुनात सम्मत म्याद थपको निवेदन प्राप्त भएको खड्काका थप 30 दिनको समय सम्पत्ति विवरण बुझाउनको निम्ति पर्याप्त हुनेछ। बाँकी 5 जनाले सम्पत्ति विवरण बुझाउनका निम्ति म्याद थपको निवेदन पनि दिएका छैनन्। रासपाका सांसदहरू आशा झा, कोमल गेवाली, तपेश्वर यादव, प्रमोद कुमार महतो र रबिना महतो रहेका छन्। प्रमोद कुमार महतो महोत्तरीका हुन् भने रबिना महतो सर्लाहीकी हुन्। आशा झा मोरङकी हुन्, गेवाली कैलालीका हुन् भने तपेश्वर यादव सिराहाका हुन्। सम्पत्ति विवरण नबुझाएको बारे बुझ्न खोज्दा सांसद झा र कोमल गेवालीसँग सम्पर्क हुन सकेन। सांसद तपेश्वर यादव र रबिन कुमार महतोको फोन पनि उठेन। अर्का सांसद प्रमोद कुमार महतोले इमर्जेन्सी भएर काठमाडौँ बाहिर रहेको सम्पत्ति विवरण बुझाउन ढिलाइ भएको बताएका छन्। उनले न्युज नेपाल टिभीसँग भने आजै गएर बुझाउनेछु। हामीसँग यी र यस्तै महत्त्वपूर्णहरू समाचारहरू छन्, हामीसँगै रहनुहोला, किनभने हामीले निकै महत्त्वपूर्ण देश विदेशमा घटेका घटना परिघटनाहरूलाई एकदमै हामीले उत्कृष्टका साथ लिएर आएका छौँ। त्यसैले हामीसँगै रहनुहोला। सुनको भाउ 1300 रुपियाँले घट्यो।
मंगलबार सुनको भाव तोलामा 1300 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाव तोलामा 2,91,500 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,92,800 रुपियाँमा कारोबार भएको थियो। गत मंगलबार सुनको भाव प्रति तोला 2,95,300 रुपियाँ थियो। त्यस्तै चाँदीको भाव तोलामा 90,000 रुपियाँ घटेको महासंघले जनाएको छ। यस दिनका लागि चाँदीको भाव प्रति तोला 5060 रुपियाँ तोकेको छ। अघिल्लो दिन 5150 रुपियाँमा कारोबार भएको थियो। गत मंगलबार चाँदीको भाव प्रति तोला 5800 रुपियाँमा कारोबार भएको थियो। र यस्तै महत्त्वपूर्ण समाचार छन्, किनभने बागमती प्रदेशले आज नीति कार्यक्रम ल्याउँदैछ। बागमती प्रदेशमा पनि निकै असन्तुष्ट देखिएको छ। सबैले असन्तुष्ट मात्र पोखेका छन्। असन्तुष्ट मात्र पोखेर हुँदैन, कामलाई निरन्तरता अगाडि लैजान जान दिनुपर्छ भन्नेमा कसैले पनि यस्तो ध्यान नदिएको हामीलाई जानकारी प्राप्त भएको छ। समस्याग्रस्त चार सहकारीको ऋणीहरूको नामावली सार्वजनिक गर्न अब निर्देशन दिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले कार्यालयले समस्याग्रस्त घोषित चारवटा सहकारी संस्थाका ऋणीहरूको नामावली सार्वजनिक गरेको छ। समितिले सोमबार एक सूचना जारी गर्दै विगतमा सरकारद्वारा समस्याग्रस्त घोषणा भएका सहकारीका ऋणको विवरण खुल्याएको छ। विवरण सार्वजनिक भएका संस्थाहरूमा विक्रम सम्वत 2080 चैत 19 गते समस्याग्रस्त घोषित भएका देगन्दु बहुउद्देश्य सहकारी संस्था लिमिटेड, तपाई हाम्रो बहुउद्देश्य सहकारी संस्था लिमिटेड, नागरिक कल्याण बहुउद्देश्य सहकारी संस्था लिमिटेड र आइडिएल यमुना बहुउद्देश्य सहकारी संस्था लिमिटेड रहेका छन्। सम्पत्तिको पछिल्लो निर्णय अनुसार उपलब्ध ऋण विवरणका आधारमा ती ऋणीहरूको नामावली सार्वजनिक गरिएको कार्यालयले जानकारी दिएको छ। समितिले साबिक आफ्नो ऋण पूर्ण रूपमा चुक्ता गरिसकेका तर प्राविधिक वा अन्य कारणवश यस सूचीमा नाम समावेश भएका ऋणीहरूलाई आवश्यक प्रमाण सहित तत्काल कार्यालयमा उपस्थिति गराउन आग्रह गरिएको छ। त्यसैगरी हालसम्म ऋण चुक्ता नगरेका ऋणीहरूलाई यथाशीघ्र बुद्धनगर स्थित समितिले कार्यालय सम्पर्क गरी आफ्नो दायित्व भुक्तानी गर्न कडा निर्देशन दिएको छ। तोकिएको समयभित्र ऋण चुक्ता नगरेमा कानुन बमोजिम कडा कारबाही प्रक्रिया अगाडि बढाइने, रकम असुल उपर गरिने बेहोरा समितिले जानकारी दिएको छ। त्यसैले पनि अब समितिमा के हुन खोजेको छ भन्ने कुरा सबैको ध्यान आकर्षण भएको छ। अब यो ध्यान आकर्षण भएपछि नै सबै डराएको अवस्था आएको छ। मौन नेतृत्व उज्यालो किरण। प्रधानमन्त्रीको सार्वजनिक मौनतामाथि कार्यात्मक शैक्षिकको संरचना देखिएको छ। संस्कृत व्यङ्ग्यात्मक भनिएको छ, मौन ही महान जय, मौन मौन मेव पर सावधान, अर्थात् महान मानिसहरूको वास्तविक शक्ति उनीहरूको मौनतामा अन्तर्निहित हुन्छ। केही नबोलेरै संसारमा धेरै कुरा जित्न सकिन्छ, किनकि मौनता आफैमा एक उच्च साधन हो र आत्मा अनुसारको सर्वोत्तम रूप पनि हो। तर जब हामी लोकतान्त्रिक जीवन पद्धति र यसको व्यवहारिक संरचनाको चर्चा गर्छौँ, त्यहाँ राष्ट्रिय नेताको आवाजलाई प्राय एउटा उज्यालो दियोको रूपमा परिकल्पना गर्न सकिन्छ। त्यो यस्तो दियो हो जसले अनिश्चितताका अँध्यारा गल्लीहरूलाई उज्यालो पार्ने, बदल्दो राजनीतिक हावाहुरीमा नागरिकलाई स्पष्ट मार्गदर्शन गर्ने र विश्व समुदायलाई राष्ट्र हरदम सहज र सचेत छ भन्ने बलियो सङ्केत दिने गर्दछ।